सन्सारभरका नेपालीसँग अमिट साइनो जोडिएको यही ऐतिहासिक तथा पुरातात्विक गरिमाको क्षेत्र भएको ठाउँ हो जुम्लाको कनकासुन्दरी गाउँपालिका। पूर्वमा जुम्लाकै पातरासी गाउँपालिका, पश्चिममा कालीकोट जिल्ला, उत्तरमा मुगु र दक्षिणमा सिंजा गाउँपालिकाले घेरिएको यो गाउँपालिका 225.39 वर्ग किलोमिटरमा फैलिएको छ। विख्यात शक्तिपीठ कनकासुन्दरी भगवतीको नामबाट गाउँपालिकाको नामाकरण गरिनुले यहाँको धार्मिक एकता, सद्भाव र सहिष्णुतालाई अझ फराकिलो बनाएको छ। यद्यपि सिंजा सभ्यता र यहाँको सांस्कृतिक वैभव र परम्परालाई प्रवर्धन गर्ने उद्देश्यले यस गाउँपालिकाको नाम परिवर्तन गरी हाडसिन्जा नामाकरणका लागि प्रदेश तथा सङ्घीय सरकारमा सिफारिस भइसकेको छ। आठवटा वडामा विभाजित यस गाउँपालिका प्राकृतिक सौन्दर्यका दृष्टिकोणले मात्र नभई ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाले समेत उत्तिकै समृद्ध छ। विभिन्न भाषा, संस्कृति, परम्परा भएका बहुजातीय समुदायको ऐना यस गाउँपालिका कर्णाली सभ्यताको इन्द्रेणी पनि हो। कनकासुन्दरी मन्दिर, पाण्डव गुफा, खस राजाको दरबार, गरुड नुहनी, तिलीचौरमाई, लामाथाडा, विष्णुदेवीको मन्दिर, बुलबुले पाटन, छेडी महादेव मन्दिर, जार्ज गुफा, शिवबाग, ढडारा मस्टो, बुढो मस्टो यहाँका प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्र हुन्। विभिन्न जात जातिका मौलिक पर्व र परम्परासँग जोडिएका जात्रा, कला, भाषा, संस्कृति, वेशभूषा, रहनसहन आदिले यहाँको सांस्कृतिक वैभव भव्य र गहकिलो बनाएको छ। कुनै बेला विशाल शक्तिशाली राज्यको रूपमा स्थापित सिन्जा पूर्वमा रेडी, हालको गण्डकी नदी, उत्तरमा कैलाश पर्वत, दक्षिणमा भारतको गङ्गा नदी र पश्चिममा कुमाउँ गढवालसम्म फैलिएको थियो। यस राज्यका प्रथम राजा नागराजा थिए भने 22 राज्यका 56 रजौटाले यहाँ राज्य सञ्चालन गरेका थिए। त्यसैको प्रभावले पनि खस भाषा र सभ्यता विस्तार भएको पाइन्छ। विश्वकै इतिहास हेर्दा मानव सभ्यता नदी किनारबाट विस्तारित भएको पाइन्छ। त्यसै अनुरूप खस सभ्यता पनि हिमा नदीकै किनारबाट सुरु भएको इतिहास छ। भूगोलविद तथा अध्येता जेटुचीका अनुसार प्राप्त काठका मूर्ति, प्रस्तर कला, शिलालेख तथा ताम्रलेखका आधारमा खस सभ्यता कति पुरानो हो भन्ने बुझ्न सकिन्छ। जेठुजीले तिब्रीकोटको रिमी उपत्यकामा रहेका पुराना काठका मूर्ति, शिलालेख तथा विभिन्न प्रमाणका आधारमा सभ्यताको खोज गरे जस्तै बहादुर सिंहले पनि सिन्जामा रहेका शिलालेख, मूर्ति तथा नरहरिनाथले लेखेका दुल्लु शिलालेखलाई आधार बनाई सिन्जा सभ्यता 8000 वर्ष पुरानो मानेका छन्। त्यसैले खस सभ्यता आयातित नभएर यहीँबाट सुरुवात भएको सभ्यता हो। 11औं शताब्दीदेखि 14औं शताब्दीसम्म नागराजाका सन्तानले राज्य गरेको खस राजाको दरबार अहिले भग्नावशेष अवस्थामा छ। पुरातात्विक तथा ऐतिहासिक एवं प्राचीन स्मारकको संरक्षण तथा प्रवर्धनका लागि गाउँपालिकादेखि प्रदेश तथा सङ्घीय सरकारको समेत ध्यान जान जरुरी छ। सन् 2000मा बेलायतबाट प्रकाशित प्राचीन नेपाल र सिन्जा उपत्यका उत्खनन शीर्षकको आलेखमा सो दरबार 1000 वर्ष पुरानो भएको उल्लेख छ। यसबारे नेपालको पुरातत्व विभाग र क्याम्ब्रिज विश्वविद्यालयको टोलीले अनुसन्धान गरेको थियो। नेपाल 2200-2400 राज्य हुनुभन्दा पहिले विशाल र शक्तिशाली रहेको सिन्जा राज्यमा 56 रजौटाले राज्य सञ्चालन गरेको इतिहास छ। त्यसबेला सिन्जा राज्य उत्तरमा तिब्बत, दक्षिणमा भारतको घाँगरा नदी, पूर्वमा गण्डक र पश्चिममा कुमाउँ गढवालसम्म फैलिएको थियो। 14औं शताब्दीमा सिन्जा राज्य कमजोर भए पनि प्रभावशाली राज्यकै रूपमा मानिन्छ। त्यसपछि 1846मा बहादुर शाहको गोर्खाली फौजले जुम्लाको छिनासिम आक्रमणसँगै सिन्जा राज्य विजय गरेपछि यहाँका जनताले विद्रोह समेत गरेका थिए। गोर्खाली शासन नमान्ने भन्दै 20 वर्षसम्म द्वन्द्व चले पनि पछि मात्रै यहाँका जनताले स्वीकारेका थिए। त्यसैले पनि यहाँको दरबार संरक्षणमा शाह राजाहरूको ध्यान जान सकेन भने राजनैतिक परिवर्तनपछि पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। गाउँपालिकाका प्रत्येक वडा फरक आयाम र दृष्टिकोणबाट सम्पन्न छन्। प्रशस्त घना जङ्गल रहेको वडा नम्बर 1 जैविक विविधताका साथै हजारौं जडीबुटीको खानी मानिन्छ। प्रचुर सम्भावना रहेर पनि यहाँका जडीबुटीको खोज, अनुसन्धान र प्रयोगमा ल्याउन नसक्दा त्यो अपार सम्पदा खेर गइरहेको छ।
देशकै प्रमुख पर्यटकीय क्षेत्र मुगुको रारा प्रवेशद्वार रहेको यस क्षेत्र प्राकृतिक सौन्दर्यका दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। गुच्ची लेकमा पर्ने पौराणिक महत्त्वको जार्जे गुफाबाटै सिंजा क्षेत्रको अवलोकन गर्न सकिन्छ। बडा सिप्टी, काभ्रा, बुर्ममाडी चौर, भाड लगायतका गाउँ यहाँका प्रमुख बस्ती क्षेत्र हुन्।
कनकासुन्दरी गाउँपालिका 1 नम्बर वडाको भौगोलिक स्थिति एकदमै विकट छ। यो बस्तीमा चाहिँ 253 वटा घरधुरी छन्। यस बस्तीका मान्छेहरूको चाहिँ आय आर्जन भन्ने चाहिँ भेडा पालन हो र अर्को कुरो चाहिँ यस वडाभित्र चाहिँ जङ्गली जडीबुटीको एकदमै चाहिँ सम्भावना भएको ठाउँ हो र यो ठाउँलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भने एकदमै यहाँको लागि पहिलो चाहिँ स्रोत भनेकै जडीबुटी होला जस्तो लाग्दछ।
वडा नम्बर 2 मा पर्ने साबिकको मालिका बोतालाई गाविस हिमाली खस क्षेत्रीको बसोबास रहेको क्षेत्र हो। उनीहरूको मौलिक परम्परा र सभ्यता रारा जाने पर्यटकका लागि आकर्षणको केन्द्र हो। खस राजाहरूको जीवनशैली झल्किने गोडामौला पुरातात्विक तथा प्राचीन महत्त्वको क्षेत्र हो। यस ठाउँको उचित प्रचार प्रसार र प्रवर्धन गर्न सके पर्यटकीय केन्द्रको रूपमा विकसित गर्न सकिन्छ।
जहाँसम्म लाग्छ मालिका बोताको बनोट एकदमै चाहिँ उत्कृष्ट छ। यहाँ चाहिँ रारा ताल जोडिएको छ, यहाँ चाहिँ पाटनहरू छन्, यहाँ पाटनमा विभिन्न किसिमका जडीबुटीहरू पाउँछ र चाहिँ मालिका बोताको चाहिँ यो पर्यटकीय क्षेत्रको हिसाबमा हाम्रो यो चाहिँ भोत ताल हामी निर्माण गर्नको लागेका छौँ। चाहिँ एउटा चाहिँ राराको मिनी रारा एउटा ताल बन्दैछ। अहिले भर्खरै चाहिँ प्रदेश सरकारले पनि 30 लाख रुपियाँ हालेर हामीले चाहिँ एउटा बाटो निर्माण गरेका छौँ।
साबिकको विराट गाविसको वडा नम्बर 1 र 2 तथा कनकासुन्दरीका वडा नम्बर 5 र 6 मिलेर बनेको गाउँपालिकाको वडा नम्बर 3 पनि राराकै प्रवेशद्वार मानिन्छ। मस्टु देवताका 12 भाइमध्ये बुद्ध मस्टु रहेको मन्दिरमा वैशाख पूर्णिमा र कार्तिक पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ, जुन मेलामा सुदूर र मध्यपश्चिमबाट समेत भक्तजनको ठूलो भिड लाग्ने गर्दछ।
माथिबुढ, माझबुढ, गोठेलबाडा, लुम, ओखरपाटा, गौरी लगायत गाउँ रहेको यस वडा सांस्कृतिक सम्पदाका दृष्टिकोणले समेत सम्पन्न मानिन्छ।
यो वडा नम्बर 3 एकदमै भूभागको हिसाबमा पुरा डाँडा पाखा र उकाला ओह्रालोले मात्रै भरिएको र एकदमै लम्बा चौडा। यो वडा नम्बर 3 कै अन्य अरू 7वटा वडाभन्दा पनि जमिन भूगोलले एकदमै ठुलो रहेको छ र यहाँका धार्मिक कुरामा सबभन्दा हाम्रो मान्य देवता बुढु मस्टाको मन्दिर छ। यो मेरो वडा नम्बर 3 त एकदमै कृषि प्रधान भूभाग छ। यसमा सबभन्दा राम्रो यहाँको उत्पादन हुने भएको सिमी भयो, फापर भयो। यो आफू मात्रै नभएर बाहिरको चाहिँ अब नेपाल नभई बाहिर मुलुकलाई पनि सपोर्ट गर्न सकिने सबभन्दा यहाँ महत्त्वपूर्ण चिज फापर छ। यहाँ जडीबुटी पनि छ। त्यसपछि आएर अब यो अन्य अब आलु स्याउ यहाँ एकदमै राम्रो भोलिको चाहिँ मार्केट लिने अवस्था छ हामीसँग। र यो पशुपालनको हकमा यहाँ हामीसँग अब गाई भैँसी पाल्ने प्रशस्त यो वनजङ्गल छ र यो सबभन्दा यो ठाउँको समुदायलाई भोलिको हकमा फाइदाजनक हुने फाइदामूलक कार्यक्रम हाम्रो भेडा बाख्रा पालेर अब जङ्गली इलाका पनि हो र हिजोदेखि यो ठाउँमा चाहिँ मालपाखा नै पालेर यो ठाउँको मान्छे चाहिँ खाना लाउनमा चाहिँ सम्पन्न भएको ठाउँ हो यो।
खस राज्यको राजधानी समेत रहेको वडा नम्बर 4 सिंजा सभ्यताको खोज तथा अध्येताहरूका लागि समेत महत्त्वपूर्ण क्षेत्र हो। तिनै तहका सरकारको चासो हुनुपर्ने यस क्षेत्रबारे अझै बृहत अनुसन्धान हुन जरुरी छ। लेकपुर, मुसेदानी चौकी, धोबीगाड, साउबाडा तथा हाडसिन्जा यहाँका प्रमुख बस्ती क्षेत्र हुन्।
अब के छ भने यो धार्मिक पर्यटकीय क्षेत्र यहाँ धेरै छ। जस्तै गुफा एउटा कुरा हाम्रो पर्यटकीय क्षेत्र भनेको गुप्त पोखरी भन्ने छ, उता 4 नम्बर वडाको उता हाँखाबडा भन्ने ठाउँमा छ गुप्त पोखरी। एउटा गुफाभित्र एक मुरी बराबरको एउटा ताल, त्यहाँबाट आएर तपाईँको अब त्यतिखेर पाण्डवहरूले गरेका शीतलधारा भन्ने छ, त्यहाँबाट आएर चौकी भन्ने यी प्राचीन नामहरू हुन्, पुराना नामहरू। चौकी हिजो चेकपोस्ट बसेको ठाउँ, हिजो यो खस राजाको दरबार हुँदाखेरि त्यहाँ चेकपोस्ट बसेको, अहिले पनि त्यो नाम चौकी छ। हिजो धोबीहरू बसेको हुनाले धोबीघाट भन्ने त्यहाँ छ। त्यहाँबाट अब सेरा भन्ने ठाउँ तपाईँको माछाखाल भन्ने अहिले पनि छ, त्यो माछा पोखरी। काँडाबाडी भन्ने छ, त्यहाँ भनेको कहाँ भनेपछि त्यतिखेरको चिडियाखाना हो। यो पर्यटकीय क्षेत्रको हिसाबले हेर्ने हो भने यो 4 नम्बर वडा एकदम ठुलो विशाल एउटा पर्यटकीय क्षेत्र बन्छ।
लुड्कु, सीमापाटी, मकौरी बाडा, बडुवालबाडा लगायत गाउँ समेटेको वडा नम्बर 5 पनि पौराणिक महत्त्वको क्षेत्र हो। प्राचीन सभ्यताको सूचक लुड्कुलामा थाडा आधुनिक जीवनशैलीका कारण सङ्कटमा पर्दै गएको छ। मस्टु देवता मध्ये एक ढडारको सहायक मन्दिर तथा हाकरको मन्दिर पनि यसै स्थानमा पर्दछ।
पर्यटकीय क्षेत्र गर्ने हो भने हामीले सुन्न आएका कालिका र मालिका भन्ने चाहिँ लुड्कु गाउँको माथि सिरानमा छन्। त्यसैमा मेरी दिदी हुन् भनेर देउती बजाइ पनि त्यसैमा भया हुनाले एउटा पर्यटकीय क्षेत्रीय हाइवे रोडको मुनि अनि अब त्यसमा चाहिँ त्यसको उत्खनन गरी त त्यसलाई त ऐतिहासिक क्षेत्र बनाउने हाम्रो सोच छ।
दाँते ओखर, साडबाडा, लाहार्ज, लोहरबाडा, जचौरीबाडा गाउँहरू समेटिएको कनकासुन्दरी गाउँपालिकाको वडा नम्बर 6 धार्मिक पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। मौलिक तथा सांस्कृतिक परम्पराको खानी मानिने यो ठाउँ यस क्षेत्रकै व्यापारिक केन्द्र समेत हो।
भौगोलिक बनावटको हिसाबमा यो वडा नम्बर 6 को हिसाबमा बोल्दा भौगोलिक हिसाब हामीसँग प्रशस्तै राम्रो छ। भौगोलिक सबभन्दा 1 देखि 8 वटासम्म भौगोलिक मिलेको 6 नम्बर हो। भौगोलिक राम्रो हिसाबमा छ, हरियाली छ, वन जङ्गल, कुवा पन्ध्रा, खानेपानीसम्म सबैको व्यवस्था छ। प्रदेश सरकार अथवा केन्द्र सरकार अथवा स्थानीय सरकारले त्यो धार्मिक स्थलमा अहिलेसम्म कुनै पनि किसिमको हेरफेर नभएको देखियो। हामी त्यो धार्मिक स्थलमा हामी अहिले लाई उत्थान गर्नलाई हामी तत्पर लागिरहेका छौँ।
प्राचीन विराट राजाको दरबार रहेको वडा नम्बर 7 पनि पुरातात्विक तथा धार्मिक सम्पदाले समृद्ध छ। प्रकृतिको कुचिकार मानिने गरुड नुहाउने स्थान पनि यहाँको प्रसिद्ध ठाउँ हो। माथिल्लो रानीसैन, तल्लो रानीसैन, झाउटेबाडा, प्यारुबाडा, रोकाबाडा गाउँ रहेको यस वडा विभिन्न जात जाति, भाषा भाषीका समुदायको साझा फुलबारी हो।
द्वापर युगमा पाण्डवहरू वनवासको बेला रूप परिवर्तन गरी विराट राजाको गोठालो लागेर गुफाभित्र बसेको भनिने पाण्डव गुफा यहाँको अर्को धार्मिक महत्त्वको क्षेत्र हो।
हाम्रो वडा नम्बर 7 कनकासुन्दरी गाउँपालिका वडा नम्बर 7 मा हाम्रो भौगोलिक बनावट र हाम्रो धार्मिक स्थल भनेका भौगोलिक बनावट पनि खोला नाला वन चाहिँ वन क्षेत्र खेती जमिन सबै मिलेका छन्। र फेरि यो हाम्रो ठाउँमा पर्यटकीय क्षेत्र गरुडनानी र माथि विराट दरबार र तलको हाम्रो बाणगङ्गा भन्ने ठाउँमा हाम्रो चाहिँ कुनै पनि ठाउँमा हामीले देवी देवताको हिसाबले कुनै चाहिँ हाम्रो हिन्दू धर्मको संस्कार अनुसारले गरुडनानीको जल भानगङ्गाको तीर्थ भनेर चाहिँ हाम्रो देवी देवताले पनि भनेको र चाहिँ भन्ने ठाउँमा हाम्रो औद्योगिक क्षेत्र चाहिँ हाम्रो एक दुई तिनचोटि आएर नापी सर्वे नापी भइसकेको छ। त्यो औद्योगिक क्षेत्र चाहिँ यहाँ हाम्रो स्थापना भयो भने हाम्रो करिब कर्णाली प्रदेश अथवा जुम्ला जिल्लाले केही सरकारलाई फाइदा हुने र हामी जनतालाई पनि केही काम पाउने अवस्था छ।
वडा नम्बर 8 मा रहेको यस स्थानको उचित प्रवर्धन गर्न सके धार्मिक पर्यटक भित्राउन सकिने सम्भावना उत्तिकै छ। खस राजाको पालामा हतियार भण्डारण गर्ने कोतघर पनि यसै स्थानमा रहेको छ। बाकोटेबाडा, पाउसेरा, भट्टबाडा, भण्डारीबाडा, सुमलगाउँ तथा सुन्नेलबाडा गाउँ रहेको यो वडा पनि धार्मिक, सांस्कृतिक तथा पौराणिक दृष्टिकोणले महत्त्वपूर्ण छ। प्राचीन समयमा विभिन्न राज्यको केन्द्र समेत रहेको यो गाउँपालिका सभ्यता विकासको मूलथलो समेत हो।
हाम्रो कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 8 मा पर्यटकीय क्षेत्र र भौगोलिक बनावटको हिसाबमा भौगोलिक बनावट भन्ने भने हाम्रो लागि सबै समग्र मिलेको छ। अर्को ऐतिहासिक पर्यटकीय क्षेत्र भन्ने हो भने पाण्डव गुफा छ। त्यसको सँगसँगै बाणगङ्गा हिजोदेखि धर्मालु तीर्थ एकदम धार्मिक पर्यटकीय क्षेत्र हो बाणगङ्गा भन्ने। त्यहाँ महिलाहरूले तिजको मेलामा नुहाइधुवाइ गरेर आफ्नो वस्त्र पूजाआजा गर्ने ठाउँ, पाँच पाण्डव 100 कौर बसेको ठाउँ, उता हाम्रो वडा नम्बर 6 को झिमरी भन्ने ठाउँमा त्यहाँ 100 कौर र 5 पाण्डवको लडाइँ गरेको त्यहाँ पनि पर्यटकीय क्षेत्र हो। यी पर्यटकीय क्षेत्रको हिसाबले जाने हो भने कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 8 प्रशस्त मात्रामा एकदम यहाँको त्यसलाई गौरव गर्न र हामीले उजागर गर्नलाई हाम्रो अति खुसी र आवश्यक लागेको छ।
प्राकृतिक, धार्मिक तथा सांस्कृतिक महत्त्वका हिसाबले उत्तिकै महिमा वर्णित यस गाउँपालिका प्रचुर सम्भावना भएर पनि कस्तुरीको बिना जस्तै बनेको छ। 2 दशक लामो जनप्रतिनिधिविहीन अवस्था र 1 दशक लामो सशस्त्र द्वन्द्वले विकास निर्माण तथा अन्य आयाम ठप्प जस्तै रहेको बेला पछिल्लो राजनैतिक परिवर्तनले केही आशाको सञ्चार गराएको छ। सङ्घीय संरचनाअनुसार स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले यहाँको चौतर्फी विकासका लागि गरेका पहल कदमी स्वागतयोग्य छन् भने गर्नुपर्ने काम अझै धेरै बाँकी छन्। यसका लागि प्रादेशिक तथा सङ्घीय सरकारको समेत ध्यान पुग्न जरुरी छ।
धार्मिक कुरा तपाईँको हामीले यो पाण्डव गुफा छ, जस्तै पहिले तपाईँको 12 वर्ष वनवास, एक वर्ष गुप्तवास बस्नको लागि त्यही पाण्डव गुफा बसेर तपाईँको त्यत्रो वर्षसम्मलाई उनीहरू पाण्डव गुफा बस्नुभयो। त्यसपछि तपाईँको यो माथि विराट दरबार छ। विराट दरबार बसेपछि त्यहाँ एउटा पोखरी छ। पोखरीभित्र तपाईँ एउटा तपाईँको सात धारा तपाईँ नागका धारा गरेर तपाईँको त्यहाँ तल बस्ने र माथि उहाँहरूको तपाईँको राजा तपाईँको जुन पहिला तपाईँ खस राजा बसेर तपाईँ महल गरेर बस्ने विराट दरबार हो माथि छँदैछ। त्यो भएको हुनाले अहिले हामीले तपाईँको जस्तो माथि बुढो मस्टा छ, किनभने राजाले ठुलो तपाईँको यो क्षेत्रकै ठुलो देउता हामी कहाँ छ। त्यो भएको हुनाले यो क्षेत्रभरिका मान्छे तपाईँको मानिस सबै दर्शन गर्न आउँछन्।
मागल भन्नाले जब कि के उत्सव बिहा छोरा जन्मे अनि कुनै राम्रो कुरा भयो भने चाहिँ त्यो मागल भन्ने सिस्टम छ। किनभने चाहिँ त्यो घरमा अवश्य पनि राम्रो कुरा भएछ भन्ने सङ्केत दिन्छ। ठेटुवा, कालो काम्लो अनि यस्ता पुराना चोलाहरू, कटराईका चोला प्रायः जसो पहिले लाउने हाम्रो महिलाको नै फेसन नै त्यही हो। र पुरुषहरूले लाउँथे त्यतिखेर पनि ठेटुवाकै दौरा सुरुवाल लाउँथे, पाखाका कोट लाउँथे अनि छालाका साबरका जुत्ता लगाउँथे। पुरानो के थियो भने चाहिँ संस्कृतिमा अनि एउटाको छोरी एउटाको छोरो भनेर उनीहरूको रमाइलो पारामा उनीहरूले गोठमा बसेर अर्थात् कुनै चौरमा गएर राति देउरा लगाउने चलन थियो भनेपछि अनि अर्को के हुन्छ भनेपछि कुनै चाडपर्व ती छोराहरू जन्मे अब बिहा व्रतबन्ध भयो भनेपछि महिलाहरूले त्यो रतेडी भनिन्छ त्यसलाई, त्यो पनि देउरा हो। अर्को के छ भने चाहिँ हाम्रो माघी सङ्क्रान्ति, साउनी सङ्क्रान्तिमा चेलीबेटी आएर त्यस्तो किसिमको त्यो देउरा पनि गर्छन्।
देश सङ्घीयतामा गइसकेपछि 753वटा स्थानीय निकायहरूको गठन भयो, जस अन्तर्गत जुम्ला जिल्लामा त्योभन्दा सङ्घीयताभन्दा अगाडि 30वटा गाउँ गाविसहरू थिए। 30वटा गाविसहरूलाई सङ्घीयतामा गइसकेपछि 8वटा स्थानीय तहमा विभाजन गरिएको छ। जसअनुसार पुराना 5वटा गाविसहरू मिलेर कनकासुन्दरी गाउँपालिका भएको छ, जसमा जुम्ला जिल्लाका 5वटा गाउँपालिका गाविस भन्नाले पुराना बोनोमाडीचौर, बोतामालिका, त्यस्तै गरी कनकासुन्दरी, विराट र पाण्डुगुफा यो मिलेर कनकासुन्दरी गाउँपालिका के अरे अहिलेको यो कनकासुन्दरी गाउँपालिका भएको छ। त्यो अहिले अब यो कनकासुन्दरी गाउँपालिका एउटा यहाँको कनकासुन्दरी भगवती देवीको नाममा नामाकरण गरिएको छ। खास भन्नुपर्दा यो अब खस सभ्यताको उद्गम स्थल, इतिहास सदियौँदेखि खस राजाहरूले यहाँ राज्य गरेको एउटा प्राचीन सभ्यता बोकेको गाउँपालिका हो। अब सङ्घीयतापछि यसमा अब के अरे यसलाई पुरानो आफ्नो पहिचान खस सभ्यतालाई बचाउनका लागि यसमा अब स्थानीय निकायले गर्नुपर्ने कामहरू थुप्रै छन्, जस अन्तर्गत यहाँको खस मौलिक भाषा संस्कृति, यहाँको रहनसहन, कला अनि कला संस्कृतिहरू, यहाँका मागल देउडा अनि पुराना घान नाचहरूलाई एकदम यसले अगाडि ल्याएर यसलाई आफ्नो सभ्यतालाई के अरे बचाउनु पर्ने अवस्था रहेको छ।